सभा हुनुभन्दा अगाडि, त्योभन्दा पनि अझै अगाडि शम्भु सरहरूलाई सबैलाई देखेको थियो। यहाँ जुन चाहिँ के अरे थियो अवस्था थियो, अहिले अवस्था परिवर्तन भएको छ। अहिले हामीले परिवर्तनको अवस्थाको हेरेर र मलाई खुसी लागेको छ। खुसी पनि व्यक्त गर्न चाहन्छु, किनभने खुसी साथसाथ साटा दिन पनि हो। यो यस्तो बिल्डिङ तपाईँले उपभोग गर्न पाउनु, यहाँका विद्यालय र विद्यार्थी भाइ बहिनीहरू पनि म के अरे विद्यार्थी भाइ बहिनीहरूलाई पनि म एकदम आत्मैदेखि मेरो हृदयदेखि नै र तपाईँहरूलाई यस्तो चाहिँ बिल्डिङ अघि नै पूर्वको साथीहरूले भनिसक्नुभयो, यस्तो बिल्डिङमा कार्यक्रम पढ्न पाउँदाखेरि अझै उत्प्रेरणा बढ्ने र अझै विश्वास गर्छु कि सरहरूले पनि अघि भन्नुभयो अठोटको साथ अब हामी प्रतिबद्धताको साथ कोठा खोजिरहनु पर्दैन र टेक्निकल स्कुल पढाउनका लागि क्याम्पस पढ्नको लागि उपयुक्त के अरे विद्यालय निपुण छ भन्ने अठोटका साथ प्रतिबद्धता गर्नुभयो। त्यसको लागि पनि शिक्षक गुरुहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र म धेरै लामो कुरा गर्न चाहन्न, किनभने अर्को कार्यक्रममा जानुपर्ने र आइसकेपछि थोरै कुरा त गर्नै पर्ने छ। र म राजनीतिक कुराहरूभन्दा पनि धेरै विकास निर्माणका कुराहरूमा बढी विकास हुनुपर्छ र यसलाई अक्षुण्ण राख्नुपर्छ, अझै तागती लिनुपर्छ। हामीले विकास देख्न पायो भने प्रगति यही चाहिँ के अरे ठाउँको प्रगति गर्न चाहन्छ र हामी सबैकै राम्रो चाहिँ के अरे आयस्तर होस् भन्ने म कामना गर्छु। किनभने यो चाहिँ जुन आज यो स्कुल देख्दाखेरि, यो ठाउँहरू देख्दाखेरि तपाईँले अचम्म पनि लाग्नुभएको होला र धेरै गुरुहरूलाई, धेरै चाहिँ के अरे पुराना हाम्रा चाहिँ अभिभावक शिक्षकहरूलाई पनि थाहा होला कि यो चाहिँ विद्यालय कसरी आयो, कहाँबाट आयो भन्ने कुरा। योभन्दा अगाडि म 70 सालमा जब यहाँ निर्वाचित गर्नुभयो तपाईँहरूले, 64 सालमा झन्डै झन्डै जितेँ र 70 सालमा जितिसकेपछि यहाँका विकासमा यहाँका विकासहरू गर्नुपर्ने मलाई धेरै चिन्तित लाग्यो र यहाँका साथीहरूको भनाइ, यहाँका चाहिँ के अरे अभिभावकहरूको भनाइ, यहाँका साथीहरूको र पार्टीका साथीदेखि लिएर यहाँका जनताको जुन चाहिँ के अरे उसलाई मैले गर्नुपर्छ भनेर मैले प्रण गरेको थियो। त्यो प्रण र बाचा मैले पुरा गर्दै आएँ। जब यो सडक गोविन्दलाल दाई पनि हुनुहुन्छ र हाम्रा चाहिँ वडा अध्यक्ष पनि हुनुहुन्छ, यहाँ चाहिँ साथीहरू पनि हुनुहुन्छ र आरबी सर मसँग धेरै बस्नुभयो र उहाँ पनि हुनुहुन्छ। सबै साथीहरूले यो स्कुललाई कसरी बनाउने भनेर चाहिँ के अरे उहाँहरूले भन्नुहुन्थ्यो, सडकलाई कसरी बनाउने र पुल कसरी निर्माण गर्ने भन्ने विषयमा बडो चासोको साथ मलाई भन्नुहुन्थ्यो। त्यसको बावजुद सिर्खाली अति नै रमणीय देखेर, यो चाहिँ के अरे सुन्दर देखेर, यो चाहिँ रणपुरुषहरूभन्दा यो धेरै चाहिँ राम्रो पाटो नुवाकोटको 3 नम्बर क्षेत्रमा, साबिक पहिलाको 3 नम्बर क्षेत्रमा यो पाटोभन्दा अरू पाटो थिएन, तुप्चेमा अलिकति सानो पाटो थियो। यो पाटोलाई मलाई बडो आकर्षक र राम्रो बनाउन मलाई त्यतिकै मन लाग्थ्यो। उहाँहरूले सडक भन्नुभयो र उहाँहरूलाई मैले भनेको थिएँ, पहिलो सडक बनाइसकेपछि तपाईँहरूको घर बन्छ, नेताहरूको घर बन्छ, बच्चा के अरे पहिला घर जान्छ, तपाईँहरू तयार हुनुहोस्, पहिला गोविन्दलाल दाईलाई घर भत्काउनुपर्छ भनेर मैले यही भनेको थिएँ। र आज भूकम्प आयो, भूकम्प आइसकेपछि आफै भत्क्यो, त्यसलाई चाहिँ केही त्यति साह्रो भएन। तैपनि एउटा सडक, यो 27 करोडको सडक निर्माण गरेर यो पिच यहाँसम्म 5 किलोमिटरसम्म पिच गर्ने जुन चाहिँ के अरे कस्तो बाटो थियो, त्यो बाटो निर्माण भयो। त्यो मैले पहल गरेको यहाँ साथीहरूको भनाइअनुसार र यहाँ चाहिँ विकास गर्नुपर्छ, अर्कोचोटि चुनावमा आउँदा तपाईँ पिचमा हिँड्नुपर्छ भनेको थियो। त्यो पिच अलि ढिलै भयो, ढिलै भए पनि यो पिच भयो 5 किलोमिटरसम्म। अहिले सरर गर्दाखेरि यहाँका चाहिँ के अरे उयोहरू देख्यौँ र यहाँ सिँचाइ गर्नुपर्छ भनेर डिप बोरिङको पहिलो नुवाकोटमा सबभन्दा सुरुमा डिप बोरिङ गर्ने पहिलो यसै चाहिँ के अरे जिल्लामा, यसै चाहिँ के अरे गाविस थियो पहिला, खड्गभन्ज्याङ गाविसमा। यहाँ चाहिँ यही ठाउँ तपाईँहरूको ठाउँमा डिप बोरिङबाट पानी आउँछ भनेर पहिला सुरुवात गरेको व्यक्ति पनि मै हो। र यहाँ चाहिँ सिँचाइ गर्नुपर्छ भनेको यहाँका साथीहरूको त्यति चासो भएन। किन चासो भएन भने तपाईँहरू पनि चासो भयो भने मात्र त्यसको विकास हुनसक्छ, त्यो बढी पनि हुनसक्छ भनेको थियो। र दुईवटा डिप बोरिङ गर्यो, त्यो त्यतिकै कोल्याप्स भएर बस्यो। त्यो मैले ल्याउनुहोस्, तपाईँहरूको लाल पूर्जा ल्याउनुहोस्, 200 रोपनीभन्दा कति रोपनीभन्दा बढी भयो भने र माथि आर्टिजन बनाएर ठुलो चाहिँ के अरे सिँचाइ गर्नु छ, लुपहरू गरेर गरिन्छ भनेर भनेको थियो। त्यो ल्याउनु सक्नु भएन, यहाँका साथीहरूको चासो भएन, यहाँको कृषक गर्ने साथीहरूको पनि चासो भयो। त्यसैले गर्दाखेरि अनि पछि आलु पारी लानुपर्छ, यहाँ पुल राख्नुपर्छ भन्ने कुरा भयो। र झोलुङ्गे पुलको गर्नुभयो आरबी सरदेखि लिएर यहाँ विष्णुजी र यहाँ हाम्रो चाहिँ वडा अध्यक्ष बद्रीजी, हाम्रो दाई चाहिँ के अरे दाईले पनि भन्नुभयो, पार्टीका साथीहरूले सबैले भन्नुभयो, ल अब चाहिँ र यो चाहिँ के अरे पुल बनाउनुपर्छ भनेपछि झोलुङ्गे पुल होइन, अब मोटरेबल पुल बनाउनुपर्छ। अहिलेको जमानामा झोलुङ्गे पुल बनाउनु हुँदैन, मोटरेबल पुल बनाउनु भनेर यहाँ मोटरेबल पुल पनि बन्दैछ। यो यही वर्षमा सिद्धिन्छ होला। त्यो मात्र नभएर अर्को तल पनि बन्दैछ, त्यो बनिसकेको पनि छ र त्योभन्दा अझै तल पनि लाइनै यही घेरामा 3वटा पुल बनेको छ। त्यो पुल एउटा चाहिँ अवरोधको रूपमा खडा भयो र अर्को त्यस्तै विकास निर्माणका कामहरू धेरै भएको छ। हामी चाहन्छौँ भोटभन्दा पनि पहिला विकास गरिसकेपछि अटोमेटिक दिन्छ, अटोमेटिक त्यसलाई चाहिँ स्वीकार्नुपर्छ भन्ने मेरो मान्यता हो र जनताको काम गरेपछि जनताले हेरिन्छ भन्ने हाम्रो मान्यता हो। त्यसै अनुरूप यहाँ चाहिँ धेरै विकास निर्माण भएको छ। यो पनि पहिलो फेसमा परेन, यो रणभूमिश्वर र चाहिँ के अरे यो के सिरखाली परेन, नपरेपछि विष्णु पनि झगडा पनि गर्न आयो। हाम्रो चाहिँ यो म चाहिँ यहाँ चाहिँ भएको बेलामा एउटा स्कुल पनि नपार्ने भनौँ र त्यसो भए जाइकामा गएर चाहिँ तिमीले चाहिँ तिमीहरू पनि बल गर्नुपर्छ नि, बल नगरिकन आउँछ र चाहिँ स्कुल मात्रै खोलेको उ गरेर हुन्छ, बल गर्नु प्रोसेस छ, जग्गा दिनु पऱ्यो, जग्गाहरू सबै मिलाउनु पऱ्यो, सबै चिज मिलिसकेको प्रोसेस गरेर चाहिँ पाउँछ भनेर। र जाइका सबभन्दा राम्रो जाइकाले निर्माण गरेको जति पनि छ, यो जाइका कसरी आयो भन्दाखेरि नुवाकोटमा पहिलो भूकम्प पश्चात भूकम्प आइसकेपछि प्रहलाद पन्त हाम्रो चाहिँ के अरे प्रकाश शरण महतको पिए थियो। अनि उसले प्रहलाद पन्तले के भन्दै भन्दाखेरि होइन दाइ 6 अरब आउँदैछ जाइकाबाट, जापानिजले चाहिँ सहयोग गर्दैछ भनेर भने कहाँको 6 अरब आउँछ यार अहिले भने स्कुलको लागि नुवाकोटको लागि 6 अरब आउँदैछ भने म दङ्ग पऱ्यो। त्यतिखेर 6 अरब भनेको त ठुलो लाग्यो मलाई, अनि कहाँ 6 अरब आउँछ यो नचाहिने कुरा नगर भनेको होइन, त्यो मान्छे साइडहरू देखाइदिनु पऱ्यो, त्यो मान्छे चाहिन्छ भनेपछि मैले गणेशमान हाम्रो चाहिँ के अरे मेरो चाहिँ के अरे गणेशमान तामाङ थियो, गणेशमान तामाङले ओइ गणेश यो लगेर देखाइदिउ न, माथि माथि पनि देखाइदियो, कहाँ कहाँ भत्केको छ सबै देखाइदिउ न, आउँछ कि आउँदैन थाहा छैन, तर चाहिँ जाइका आउने भनेको छ भनेर भनेको, जाइकाले गर्यो भने राम्रै हुन्छ किनभने जाइकाको विषयमा मलाई थाहा छ भनेर भनेको। अनि उसले ठाउँ ठाउँमा देखायो, ठाउँ ठाउँमा देखाइसकेपछि त्यो सफ्ट लोन रहेछ, हामीलाई लोन दिने रहेछ जाइकाले, यो लोनको चाहिँ ऊ हो 6 अरब दिएको, 6 अरब मध्येमा नुवाकोटमा 57 बिल्डिङ, यस्तै बिल्डिङहरू धेरै जसो यो 3 नम्बर क्षेत्र पहिलो साबिक 3 नम्बर क्षेत्रमा बढी प्रचारित भयो, पहिलो फेसमा त्यही पऱ्यो, सेकेन्ड फेज थर्ड फेज भएर अब पैसा पनि बाँकी रहेर कहाँ कहाँ लगानी गर्ने, यो गोर्खा धादिङ नुवाकोट र के अरे सिन्धुपाल्चोक र चाहिँ के अरे दोलखा भएर यो जिल्लाहरू मात्र लागू गरेको छ। यो जापानिजहरूले के एउटा अनुमान गर्यो भन्दाखेरि एउटा विद्यालय बनाउँदाखेरि यो उनीहरू चाहिँ कति भन्दाखेरि 50 वर्षको लागि हिसाब गरेको हुन्छ। 50 वर्षको लागि एउटा विद्यालयलाई कति कोठा चाहिन्छ, एउटा माविलाई कति कोठा चाहिन्छ भने 18 कोठा चाहिन्छ भनेर उनीहरूले 18 कोठाको भवनहरू र अझै त्योभन्दा चाहिँ बढी जग्गा भयो भने त्योभन्दा पनि बढी गर्ने चाहिँ उनीहरूले योजना बनाए। त्यो योजना अनुरूप सबै ठाउँहरूमा सालमे भाल्चेदेखि लिएर र काउले सबै ठाउँहरूमा जति पनि देखाएको ठाउँहरू छ, जति पनि चाहिँ आफ्नो जग्गाहरू छ, जग्गा भएको ठाउँमा चाहिँ बन्न सुरु भयो। यो सेकेन्ड फेज हो, थर्ड फेजमा परेको। यो परिसकेपछि जग्गा दिएको दान दिनुभएको आदरणीय अब मोतीलाल श्रेष्ठलाई म उहाँको आत्माको चिर शान्तिको कामना पनि गर्छु र म पहिलो पनि हो उहाँको अनावरण जो शालिग स्कुलहरूमा पहिलो राखेको पनि उहाँले जग्गा दान दिनुभयो, एउटा अठोटको रूपमा एक रोपनी कति चाहिँ चान्चुन आना दिनुभयो, उहाँलाई म सम्मान गर्न चाहन्छु। उहाँका परिवारहरूलाई पनि म उहाँहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। उहाँले बाले दिनुभयो र उहाँले पनि स्वीकार सहज स्वीकार दिनुभयो सम्पूर्ण साथीहरूलाई। र अहिले उहाँ शोकरहनु भएको 46 दिन मात्र भएछ र म आत्मैदेखि उहाँको चिर शान्तिको कामना गर्छु र शोकाकुल परिवारप्रति म समवेदना प्रकट पनि गर्न चाहन्छु। म लामो कुरो गर्न चाहन्न। अहिले हामीले गरेका विकासका निर्माणका कामहरूलाई अक्षुण्ण राख्नका लागि के गर्नुपर्छ भन्ने कुरा एउटा मूल कुरा हो। अहिले सडक 28 करोड 27 करोड के 78 लाख छुट्याएको थियो यो सडक। अहिले सडकको हालत अबको सरकारले गर्ने जस्तो देखिन। अब तपाईँ हामीले तात्नुपर्छ यो सडक यो फलानाको पालोमा बनायो भन्ने कुरा कता कता सुन्न आउँछ। फलानाको पालो भन्दा पनि यो चाहिँ महत्त्वपूर्ण चाहिँ यसलाई मेन्टेनेन्स गर्ने, अझै योभन्दा अगाडि पिच बनाउने, त्यो हाम्रो महत्त्वपूर्ण कुरा हो। त्यो मात्र नभएर अरू अरू ठाउँमा पिचहरूको सडकहरू धेरै निर्माण भएको छ, तपाईँहरूले देख्नुभएको छ। पुलहरू सलाम खोलादेखि लिएर मनोकामना काउले भाल्चे र जाने बाटो र चाहिँ अरू चाहिँ बाटोहरू यो चाहिँ के अरे यो खर्क भन्ज्याङबाट के अरे यो चारघरे भएर चाहिँ जाने बाटो र चाहिँ के अरे यो गोर्स्याङ दाङसिङ जाने बाटो पिच भएको छ। त्यो आरआइडिबीबाट गरेको हामीले ठुलो पहल गरेको थियौँ। यो बाटोलाई सम्बन्ध गर्यो भने यहाँका चाहिँ दाङसिङलाई पनि राम्रो हुन्छ भनेर यो एरिया भेगलाई नै अझै राम्रो गर्नको लागि अझै अर्को सडकहरू निर्माणको लागि पनि हामीले बजेट राखेका छौँ। त्यो स्ट्याटिकल सडकमा जब पुल बनिसकेपछि तल र के अरे यो चाहिँ के अरे अहिले बनेको पुल तल पुलबाट उता जाने बाटो उपल्लो डिए भएर चाहिँ के अरे तारुका जाने बाटो पनि राखिएको छ। र यस्तै विभिन्न बाटोहरू, सबभन्दा कुरा बाटो भइसकेपछि त्यहाँका पुल भइसकेपछि यहाँका जग्गाको मूल्य पहिला रोपनीमा थियो भने अहिले आनामा भयो। त्यही नै हो प्रगति, त्यही नै हो तपाईँहरूको उन्नति। तपाईँहरूको जुन चाहिँ हिजो अब पढाउन नसक्ने र पैसा झिक्न नसक्नेले पनि उद्योग धन्दा चलाउनलाई ब्याङ्कमा राखेर त्यसलाई कोल्याटरल बनाएर तपाईँले ब्याङ्कमा राखेर लगानी गर्न सक्छ र रोजगारी पनि सिर्जना गर्न सक्छ, उद्योग धन्दाहरू सिर्जना छन्। गोविन्द दाईलाई मैले भनेको थिएँ पहिला घर जान्छ भनेको, घर त अलि फराकिलो पुगेछ, उहाँको जग्गा त धेरै खाएछ, तल माथि धेरै खाएछ। सडक ल्याएपछि त त्यसरी जाँदो रहेछ तपाईँको, एकदम गाह्रो पनि हो। एकातिर दाइले भन्नुभएको थियो होइन मलाई एकातिर मात्र चेप्दै हुन्छ भनेको, अब त्यो सडकले त थाहै हुँदैन रहेछ। अब गोविन्द दाईको हो कि कसको हो, त्यो सिधै जानु खोज्दो रहेछ। सिधै गएपछि त उहाँको यतापट्टि ल्याप्टै यता ल्याप्टै भएछ। दाइले नै गुनासो गर्नुभएको थियो, दाइ तपाईँले नै रोड यहाँ पिच हुनुपर्छ भन्यो, अब आयो, अब के, अब तपाईँले राख्नुपर्छ, बजेट राख्नुपर्छ भन्नुभयो, बजेट राख्यो, यहाँ अप्ठ्यारो त्यस्तो स्थिति हुन्छ। त्यो चाहिँ सरकारले लगानी गरेको ठाउँहरूमा यहाँ चाहिँ तपाईँहरूले सरले चिट पनि दिनुभयो मलाई, किनभने म चाहिँ बढी काममा व्यस्त गर्ने, कामलाई बढी प्राथमिकता दिनुपर्छ। त्यो भाषणभन्दा पनि, भाषण त के गर्ने, चिल्लो कुरा गर्नलाई त्यो भाषण गर्ने चिल्लो कुरा गर्ने मान्छेले कामै गर्दैन। अहिले प्रधानमन्त्रीले गरे भए त कति गर्थ्यो कति गर्थ्यो होइन। भाषण कुरा गर्नु त उहाँलाई कति आँट छ, कति जाँगर छ, सजिलोसँग कुरा गर्नुहुन्छ, उखान टुक्का पनि गर्नुहुन्छ ट्याक्का ट्याक्का मिलाएर। अहिले आएको जस्तो गरिन्छ, विकास निर्माण त अहिले भइहाल्छ कि जस्तो गर्छ। विकास गर्नको लागि तपाईँकोसँग खल्तीमा केही छ कि छैन, खल्ती पहिलो हुनु पर्यो, दह्रो हुनु पर्यो। देशको पनि खल्ती दह्रो हुनु पर्यो। पहिलो खल्ती दह्रो भइसकेपछि मात्रै बढी हुन्छ। दिनु त मन लाग्यो हुन्छ नि, बाउले छोराले भनौँ न, छोरालाई चाहिँ दिनु मन लाग्यो, छोराले फुर्मासे चाहिँ खर्च गर्नलाई बा मलाई मोटरसाइकल किनिदियो, मलाई जुत्ता चाहिँ के अरे 18,000 पर्ने जुत्ता किनिदियो, लुगा चाहिँ मलाई चाहिँ यस्तो मनपर्छ, फलाना चाहिँ के अरे डिस्कोमा नाच्ने चाहिँ के अरे हिरोको जस्तो चाहिन्छ भन्यो भने बासँग छैन भने त्यो दिएपछि त्यो त कोल्याप्स हुन्छ नि। त्यो के अरे बाको चाहिँ एक वर्ष त टेक्ला, 2 वर्षपछि त फेरि घरबाट उठ्नुपर्छ। त्यस्तो किसिमको गर्नु हुँदैन भन्ने हाम्रो मान्यता हो। त्यसले गर्दाखेरि यो बारहरू पनि निकै राम्रै उत्कृष्ट छ। यो यसले चाहिँ के अरे भन्दाखेरि उहाँहरूले यो चाहिँ के अरे 50 वर्षको लागि बनाएको बिल्डिङ हो। यो 50 वर्षको लागि तपाईँहरूले काहीँ पनि विद्यालयको लागि एउटा कोठा भनेर मागिरहनु पर्दैन। जब जाइकाले बनाएको जुन विद्यालयहरू छ, अर्को बाँकी भएको पैसा मात्रै सरकारको पैसा बाँकी रहेपछि स्कुलहरूमा अझै नमुना विद्यालय बनाउने भनेर भनेको थियो। र नुवाकोटमा यो क्षेत्रमा पहिला साबी क्षेत्रमा 3वटा चाहिँ नमुना विद्यालय भएको छ। त्रिशुली हाई स्कुल, त्यो त्रिशुली हाई स्कुल पनि म पढेको भने चण्डेश्वरी हाई स्कुल, चण्डेश्वरी मावि, र त्यस्तै गरेर चाहिँ माथि चाहिँ के अरे ऐसेलु भनेर त्यो तिनवटा चाहिँ एउटा क्षेत्रमा एउटा मात्र हुनुपर्ने तिनवटा चाहिँ नमुना विद्यालय पनि बनेको छ। सरकारको पैसा अलि रिजर्भ भयो, त्यो भएपछि त्यो भयो, इन्डियन एम्बेसीबाट पनि सहयोग भयो र यसरी नै विकास भएर पहिलो अब राम्रो शिक्षा दिनुको लागि अब बिल्डिङ त भयो। पहिला पहिला अभिभावकहरूलाई यस्तो गाह्रो हुन्थ्यो कि अब बिल्डिङको लागि कोटा पाउँछ कि भनेर शिक्षा कार्यालय धाउनु पर्थ्यो, अब धाउनुबाट अब पर्दैन। अब शिक्षकहरूले गुरुहरूले सबैले चाहिँ राम्रो शिक्षा दियो भने अब राम्रो हुन्छ। अब चाहिँ पहिला अधिकारको लागि लडाइँ गर्थ्यो, पहिला चाहिँ एउटा कोठाको लागि लडाइँ गर्थ्यो, अब चाहिँ यो चाहिँ यसको लागि लडाइँ गर्नु पर्दैन, अधिकारको लागि पनि लडाइँ गर्नु पर्दैन। अब राम्रो शिक्षा दिनको लागि मात्रै अधिकार हाम्रो राम्रो शिक्षा र विद्यार्थी भाइ बहिनीहरूलाई झुटो नसिकाउने। जापान पनि कसरी चाहिँ के अगाडि बढाएको छ भन्दाखेरि जापान जब सेकेन्ड वर्ल्ड वार भयो, जब चाहिँ दोस्रो विश्वयुद्ध भएपछि त्यहाँ धेरै मान्छेहरू मरे, मरिसकेपछि जन्मिने बच्चाहरू पनि अलि बाङ्गा, अलि होचा, त्यस्ता जन्मिएपछि उनीहरूले सबै चाहिँ एउटा चाहिँ के अरे उयो के जेनेरेसनले त्याग गरे। त्यो जेनेरेसनले के त्याग गरे भन्दाखेरि सबैभन्दा स्कुलबाटै सिक्नुपर्छ, स्कुलबाटै चाहिँ सबै कुराहरू हुन्छ भनेर स्कुललाई पहिलो प्राथमिकता दियो। सबभन्दा राम्रो सफा टोयलेट कहाँ हुन्छ भन्दा।